सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूलाई हामी पर्खिने कारणले केही समय यो कार्यक्रम ढिलो भए तापनि यतिखेर विशेष।
माननीय राष्ट्रपतिज्यू लगायत समग्र महानुभावहरूमा
विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम क्याम्पसको निम्तोलाई ग्रहण गरिदिनु भई रजत जयन्ती कार्यक्रममा पाल्नु भएका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा वानेश्वर बहुमुखी क्याम्पस हार्दिक स्वागत गर्दछ। यसै क्रममा उपस्थित हुनुभएका विशेष अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। 2047 सालमा बानेश्वरवासीहरूको अथक प्रयासबाट स्थापित यस क्याम्पसबाट हजारौं स्नातक उत्पादन गरिसकेको कुरा अवगत गराउँदछु। हाल क्याम्पसमा बिहानी, दिवा र रात्रि समूह अन्तर्गत व्यवस्थापन, मानविकी, शिक्षा र विज्ञान संकायमा करिब 1800 विद्यार्थीहरू अध्ययनरत छन्। समुदायबाट स्थापित र सञ्चालित यस क्याम्पसका पनि आफ्नै प्रकारका समस्या र चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्न सञ्चालक समिति, प्राध्यापक, अभिभावक, विद्यार्थीहरूको र स्थानीयवासीहरूको निरन्तर सहयोगबाट करिब 8 रोपनी जग्गा क्षेत्रफलमा 3वटा मुख्य भवनमा 40वटा कक्षा कोठा रहेका छन्। क्याम्पसको हातभित्र व्यवस्थित पुस्तकालय, खेल मैदान र कमेना गृहको व्यवस्था रहेको छ।
हार्दिक धन्यवाद।
का शिक्षाप्रेमी र शिक्षित व्यक्ति तथा समुदायको स्याहार सुसार पाएर बामे सर्ने अवस्थादेखि 25 वर्षे पूर्ण जवानी प्राप्त गरेको छ। प्रारम्भदेखि यस स्थितिसम्म आइपुग्दा हामीले जति सफलता प्राप्त गर्नु पर्ने थियो त्यति गर्न केही बाँकी नै भए पनि क्रमिक उपलब्धिका सङ्केतहरू सार्वजनिक भइरहेका छन्। क्याम्पस रजत जयन्ती समारोह सम्पन्न गर्ने क्याम्पस सञ्चालक समितिको निर्णय बमोजिम 2073 असार 23 गते 151 जनाको रजत जयन्ती मूल समारोह समिति गठन भई त्यसको मातहतमा सल्लाहकार समिति, कार्यक्रम अनुगमन समिति, आर्थिक व्यवस्थापन समिति, अतिरिक्त क्रियाकलाप उपसमिति, रजत जयन्ती स्मारिका प्रकाशन उपसमिति, मञ्च व्यवस्थापन उपसमिति गठन गरी यस अन्तर्गतका कार्यक्रमहरू सम्पन्न गरिएका छन्। यो रजत जयन्ती समारोहलाई भव्य रूपमा सम्पन्न गर्ने क्याम्पसको मनसाय विभिन्न परिस्थितिका कारण सोचे जस्तो हुन नसके पनि छोटो समयमा उपलब्ध स्रोत साधनको प्रयोग गरी यथासम्भव कार्यक्रमलाई।
सम्माननीय राष्ट्रपतिज्यूप्रति हामी आभारी छौँ।
भएकोमा यो समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले शिक्षालाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको संविधान गत वर्ष निर्माण गरेका छौँ। शिक्षालाई मौलिक अधिकारको रूपमा प्रवर्धन गर्ने दायित्व राज्यको हो। तर राज्यले आजै सम्पूर्ण रूपले शिक्षामा लगानी सुव्यवस्थित गर्दै प्रवर्धन गर्न नसकिरहेको अवस्थामा विगतदेखि शिक्षाको प्रवर्धनको लागि समुदायले जुन ढङ्गले प्रयत्न गरिराखेको छ, आजभन्दा 36 वर्ष अगाडि निजी क्षेत्रमा र सामाजिक क्षेत्रमा रहेका शैक्षिक क्षेत्रका अगुवाहरूले पनि सरकारको शिक्षा प्रदान गर्ने दायित्वमा होस्टेमा हैँसे मिसाउनको लागि जसरी प्रयत्न गरिरहेका थिए, त्यसकै एउटा कडीको रूपमा 2047 सालमा यो क्याम्पसको स्थापना भयो र यहाँका बानेश्वरका शिक्षाप्रेमी अगुवा अभिभावकहरूबाट यो क्याम्पसको स्थापना भयो।
मन्त्री, माननीय सांसदहरू, क्याम्पस सञ्चालन समितिका पदाधिकारी, क्याम्पस प्रमुख डाक्टर घमान सिंह खड्का तथा प्राध्यापकहरू, विद्यार्थी भाइ बहिनीहरू, भद्र महिला तथा सज्जनवृन्द, स्थानीय जागरुक बौद्धिक समुदाय एवं शिक्षाविदहरूको विशेष पहलमा जनस्तरबाट ऐतिहासिक बाणगङ्गा क्षेत्रमा पठन पाठन सुरुवात गरेर आज छुट्टै भौतिक संरचना विकास गर्न सफल यस वानेश्वर बहुमुखी क्याम्पसले आफ्नो स्थापनाको 25 वर्ष पुरा गरेको अवसर पारी यो कार्यक्रम आयोजित भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। रजत जयन्ती कार्यक्रमले एकातर्फ संस्थाले विगत वर्षहरूमा हासिल गरेका प्रगति र बेहोरेका कठिनाई र चुनौतीको मूल्याङ्कन गर्ने मौका प्रदान गर्दछ भने अर्कोतर्फ यस घडीमा बदलिँदो परिवेशमा क्याम्पसलाई सघन रूपमा अतिरिक्त क्रियाकलापहरू समेत सञ्चालन गर्दै अझ बढी गुणस्तरीय शिक्षा प्रदान गर्ने एक प्रतिष्ठित शैक्षिक प्रतिष्ठानका रूपमा कसरी अघि बढाउन सकिन्छ त्यसतर्फ पनि प्राथमिकताका साथ अघि बढ्ने प्रेरणा दिन्छ। सिर्जना र सक्रियताका संवाहक आजका विद्यार्थी राष्ट्रका भोलिका नीति निर्माता र महत्त्वपूर्ण बौद्धिक सम्पत्तिका रूपमा समेत पर्ने भएकाले नयाँ संविधान जारी भई देशको द्रुततर आर्थिक विकास, सामाजिक रूपान्तरण अबको सर्वोच्च प्राथमिकता भएको प्रसङ्गमा समृद्ध नेपाल निर्माणको अभियानमा हाम्रा विद्यार्थीहरूको अहम भूमिका रहन्छ। शिक्षालाई सर्वसुलभ बनाउनु पर्ने आवश्यकतालाई दृष्टिगत गरी देशका विभिन्न कुनाबाट अध्ययनार्थ आउने विद्यार्थीहरूलाई न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सामूहिक कल्याणको भावनाद्वारा सञ्चालन भइरहेको यस क्याम्पसका शैक्षिक क्रियाकलाप र यसले समाजमा पारेको सकारात्मक प्रभावबारे जानकारी पाउँदा मलाई एकदमै खुसी लागेको छ। उदात्त भावना लिएर सामुदायिक भलाइका निम्ति अग्रसर हुनेहरूको योगदानलाई समाजले उचित कदर गर्न सक्दा नै निस्वार्थ भावनाले समाजप्रति समर्पितहरू थप प्रेरित हुने र त्यसले अरूलाई पनि हौसला दिने भएकाले आजका दिनमा यसतर्फ सबैको ध्यानाकर्षण गराउँदछु। नेपालको शिक्षा क्षेत्रमा आएको नयाँ अवधारणा अनुरूप सामुदायिक क्याम्पसका रूपमा सञ्चालित यस क्याम्पसले शैक्षिक क्षेत्रका चुनौतीहरूलाई सामना गरी आफ्नो शैक्षिक यात्रालाई निरन्तरता दिनु परेको छ। यस सन्दर्भमा सामुदायिक क्याम्पसका अप्ठ्यारा र चुनौतीलाई सामना गर्ने सिलसिलामा नेपाल सरकार र सम्बद्ध सरोकार पक्षको उचित ध्यान जानुपर्ने देखिन्छ। देशको समग्र शिक्षा प्रणालीले भोग्नु परेका समस्याको योजनाबद्ध ढङ्गले निराकरण गर्दै शिक्षा क्षेत्रलाई स्वतन्त्र, हस्तक्षेप मुक्त र सबैको पहुँचभित्र रहने व्यवस्था कसरी गर्ने भन्ने विषय आजको अर्को चुनौती हो। शिक्षाका माध्यमबाट हजारौं स्नातकहरू तयार गरी राष्ट्रलाई सकारात्मक दिशा दिन उल्लेख्य भूमिका निर्वाह गर्ने क्याम्पसको शैक्षिक क्रियाकलाप सराहनीय रहेको छ। स्थानीय समुदायको सद्भाव र सहयोग प्राप्त गर्दै सामुदायिक भावनामा अझ दृढ भएर आफ्नो शैक्षिक यात्रामा अनवरत अगाडि बढ्दै जाने वानेश्वर बहुमुखी क्याम्पसको प्रयास उल्लेख्य सफलता पाउन सकोस् भनी हार्दिक शुभेच्छा व्यक्त गर्दछु। सम्बन्ध रहेको यस क्षेत्रको वानेश्वर बहुमुखी क्याम्पस रूपी विद्याको मन्दिरलाई अझ प्रतिष्ठित र गुणस्तरीय बनाई हाम्रो नेपाली समाजलाई समुन्नत पार्ने सिलसिलामा सदाझैँ एकताबद्ध रहेर अगाडि बढ्ने प्रेरणा विद्यार्थी, अभिभावक, कर्मचारी, प्राध्यापक, संस्थापक, सञ्चालक समितिका पदाधिकारीहरू, स्थानीय बासिन्दा एवं बुद्धिजीवीहरूमा प्राप्त होस् भनी हार्दिक शुभकामना समेत दिन चाहन्छु। गत वर्षको विनाशकारी भूकम्पका कारण ठुलो परिमाणमा भएको धन, जन र भौतिक संरचनाको क्षतिबाट धेरै विद्यालय र महाविद्यालय प्रभावित भएको प्रसङ्ग तथा बढ्दो माग र शैक्षिक कार्यक्रमको दायरा बढाउँदै लाने सन्दर्भमा देशले ठुलै लगानी गर्नुपर्ने आवश्यकता रहेको छ। यस परिप्रेक्ष्यमा वानेश्वर बहुमुखी क्याम्पसको निर्माण कार्यमा सहयोग गर्नुहुने दाता तथा आज सम्मानित हुनुहुने महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। अन्तमा जनस्तरबाट स्थापित सामुदायिक क्याम्पसहरूको सफल सञ्चालनमा सहयोग पुर्याउने किसिमका उपयुक्त नीति अवलम्बन गर्ने दिशातर्फ नेपाल सरकारको उचित ध्यान पुग्नेछ भन्ने विश्वासका साथ रजत जयन्तीको सुखद अवसरमा पुनः एकपटक सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
लागि सबैभन्दा आधारभूत आवश्यकता नै शिक्षा हो र यो शिक्षाको मन्दिर हो। हामीले 25 वर्ष अगाडि सन्त नेता भन्थ्यौँ हामी, तत्कालीन कृष्णप्रसाद भट्टराईले शुभारम्भ गर्नुभएको हो। यहाँ विद्यार्थीलाई प्रवेश गराएर त्यस बेलादेखि सुरु भएको यो क्याम्पस धेरै ओह्राली उकाली पार गर्दै आज यो अवस्थामा आइपुगेको छ र आज 25 वर्ष यसले बिताएको छ। यसले गर्न खोजे जति गर्न नसके पनि धेरै यसले केही न केही ठोस उपलब्धि यो अहिले हाम्रो विभिन्न विद्यार्थीहरूलाई सम्पन्न बनाउनका लागि, शिक्षाले युक्त बनाउनका लागि, थोरै फीमा थोरै शुल्कमा शिक्षा प्रदान गर्नको लागि जुन भूमिका यसले खेल्दै आएको छ त्यो अन्यत्रबाट पनि सराहना भइ नै राखेको मैले पनि सुनेको छु र मलाई अत्यन्त खुसी लागेको छ।
तीर्थ अम्गाई जहाँ हुनुहुन्छ तपाईँ अगाडि आउनुहोस्।